नमस्कार, न्युज बुटवल टुडे अनलाइनको समाचारमा स्वागत छ। म माया केसी। सुरु गरौँ आज जेठ 18 गतेका मुख्य मुख्य हेडलाइनहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे 64वटा सडकको विद्युतीय माध्यमबाट एकैसाथ शिलान्यास। मध्य प्रदेश सरकारको गौरवको योजनालाई समयमै पूरा गराउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। वातावरण तथा जलवायु परिवर्तन सरोकार सम्बन्धमा सबै दलको साझा धारणा बनाउनु पर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आग्रह। जलवायु परिवर्तनका कारण गम्भीर संकट उत्पन्न हुन सक्ने भन्दै यसका चुनौतीहरूको समाधानका विषयमा लाग्नुपर्ने सुझाव। देशभर सहकारीबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपियाँ कर्जा प्रवाह भएको तथ्य सार्वजनिक। 22 मध्ये 3 सहकारीले मात्र हिसाब मिलाए, बाँकी 19 संस्थामा सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी बाँकी। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका राजावादीहरूको प्रदर्शन आइतबार पनि जारी। नारायणचौर नक्सालमा जम्मा भएर आन्दोलनको नेतृत्व गर्दै बालुवाटारतर्फ जाँदै गरेका कमल थापा पक्राउ। 2 अर्ब 50 करोड हिनामिना गरेर फरार कर्णाली विकास बैंकका सीईओ राजेन्द्र वीर राय पक्राउ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत मुद्दा दर्ता। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी सरकारले नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरू आन्दोलित। संघर्ष समितिले शनिबार काठमाडौँमा 1 घण्टा सवारी साधन रोकेर धरना। अब जेठ 19 गतेबाट देशभर आन्दोलन गर्ने चेतावनी। नेवार समुदायले ज्येष्ठ शुक्ल पक्ष षष्ठीका दिन आइतबार सिथी नख पर्व मनाए। पर्वको दिनमा धार्मिक मान्यता अनुसार गरियो आफ्नो वरपरका पानीका मूल सरसफाई। यशोदा पार्वती फाउन्डेसनको सहयोग तथा अल केयर नेपालको सक्रियतामा रूपन्देहीमा कुकुर उपचार केन्द्रको स्थापना। केन्द्रमा छाडा कुकुरहरूको निशुल्क रूपमा रेखदेख र उपचार गरिने। गाजा सहायता केन्द्र नजिकै इजरायली ट्याङ्कले गोली चलाउँदा 26 जनाको मृत्यु। घटनास्थलमा उद्धार टोली पुग्न नसक्दा घाइतेहरूलाई गाडीमा राखेर पुर्याइयो अस्पताल। रुसमा युक्रेनी सीमा नजिकै राजमार्गमा पुल भत्किएर रेलमाथि खस्दा कम्तीमा 7 जनाको मृत्यु। उद्धार कार्य जारी। दुर्घटनामा 32 जना घाइते। छिमेकी मुलुक भारतमा तीव्र गतिमा फैलिँदै कोरोना संक्रमण। पछिल्ला 2 दिनमा मात्रै 21 जनाको मृत्यु। र इन्टर मिलानलाई 5-0 गोलले पराजित गर्दै पेरिस सेन्ट जर्मन पीएसजीले चुम्यो च्याम्पियन लिगको उपाधि। क्लबको जितको उत्सव मनाउँदै गरेका फ्यान र प्रहरीको झडपमा 300 जना पक्राउ। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला newsbutwaltoday.com। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।